अब यति बेला त यो पार्टीसँग पनि वाक्क भएको अवस्था जनता होइन।
हो।
एमाले आयो उही ताल, माओवादी आयो उही ताल, काङ्ग्रेस आयो उही ताल। अब अहिले जति पनि नेपालमा पार्टीहरू छन् विश्वास गरिरहेको छैन।
हजुर, पार्टीबाट आजित भइसकेका छन् जनताहरू। हो
र तपाईँलाई त्यतिखेर निर्घात कुटपिट भयो, कस्तो ठाउँमा कुटिएको थियो?
हजुर। तपाईँको त्यो मङ्गलबारे भन्ने बजारमा चाहिँ नि त्यहाँ सर्च गरिरहेको रहेछ होइन। तपाईँको त्यो समायोजन गरेर चाहिँ होइन, सेना पुलिस सशस्त्रलाई समायोजन गरेर।
दर्शकबिन, आज हामीसँग हुनुहुन्छ जनयुद्धका एक सिपाही, जसले चाहिँ ती लडाइँको समयमा, ती जनयुद्धको समयमा आफ्नो घरबार त विहीन बनाए, उहाँ शारीरिक पनि अशक्त हुनुभयो। आज उक्त रहेर हामी उक्त विषयको कुरा लिएर तपाईँहरूसँग आएका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद हजुरलाई नमस्कार।
हजुर,
साथै हजुरको यो च्यानल, यो युट्युब, यो मिडियालाई धन्यवाद।
हजुरको शुभ नाम?
मेरो भीमप्रसाद सङ्ग्रौला, दमक 8।
हजुर,
पहिला चाहिँ तपाईँको आठराई तेह्रथुम युवा गाविस वार्ड नम्बर 5, त्यहाँबाट चाहिँ बसाइसरी आइयो यहाँ झापा दमकमा।
झापा दमक आठरैमा तपाईँको जन्मथलो आठरै भनेपछि तपाईँ एउटा चाहिँ राई लिम्बूको चाहिँ जुन ठाउँ भनेर पनि भनिन्छ त्यहाँ विशेष गरेर त्यो ठाउँमा तपाईँ जन्मिनुभयो, हुर्किनुभयो।
हजुर, हो हो।
यहाँ आउनुभएको कति साल भयो?
तपाईँको म त यहाँ आएको धेर भएको छैन, एकदमै 15 वर्ष, 15 कि 16 लाग्यो भन्नुहोस् न। त्योभन्दा अगाडि चाहिँ अब आठ राई नामै काफी छ होइन, जहाँनिर चाहिँ अब राईहरूले नि शासन व्यवस्था सञ्चालन गरेका इतिहास साँची छ र त्यसको नामकरणबाट पनि काफी हामीहरू बुझ्न सक्छौँ। यो चाहिँ तपाईँको आदिवासी राई लिम्बूहरूले नि शासन सत्ता सञ्चालन गरेको ठाउँ हो भन्ने गरेको कुरा त काफी नै छ हेर्नुहोस् होइन। अब वास्तवमा त्यहाँनिर छेत्री बाहुनहरूको पनि केही त छ, तर धेरै पै गरेर चाहिँ तपाईँको राई लिम्बूहरू नै धेरै हुनुहुन्छ आठ राईमा।
आठरैमा भनेपछि आठरैबाट यहाँ आज झापा आउनुभएको कति वर्ष भयो
म तपाईँको 15देखि 16 लाग्यो अब।
है?
हजुर,
तपाईँको अहिले खास बसोबास दमकमा हुनुहुन्छ, तपाईँलाई के भनेर यहाँ चिनिन्छ?
म दमकमा आएको चाहिँ तपाईँको अब 15देखि 16 लाग्यो होइन। मलाई अहिले त भन्नुहोस् न सिटी चालक भनेर बुझिन्छ प्राय गरेर।
सिटी चालक भीम सङ्ग्रौला।
हजुर,
आठरैबाट यहाँ के कति कारणले तपाईँ के व्यवसाय हिसाबले आउनुभएको थियो अथवा के थियो?
होइन, यसमा यस्तो छ सर, तपाईँको म आठ राईमा चाहिँ पहिलोपल्ट जब जनयुद्ध भयो, मेरो पहिल्यैदेखि बानी के थियो भनेदेखि तपाईँको सानै बाल्यपनदेखि नै के थियो भनेदेखि यो कसैलाई अन्याय नगर्ने, कसैलाई अत्याचार नगर्ने र कसैको अन्याय पनि आफू नसहने। त्यो भएको कारणले म अरू कसैलाई पनि अन्याय कसैले गरिरहेको छ भने हो त्यहाँ म आफू त्यति बेला आवाजहरू निकाल्न मन पर्थ्यो, निकाल्थेँ र अगाडि बढ्न मन पर्थ्यो। त्यो अन्याय र अत्याचारलाई चाहिँ एकदमै मलाई चाहिँ बिल्कुलै मन नपर्ने कि होइन। कसैले काहीँ बाटोमा हिँडिरहेको देख्दाखेरि पनि त्यहाँनिर पनि कसैले कसैमाथि चाहिँ नि अन्याय गरिरहेको छ मैले मेरो नजरको सामुन्ने भने म हो त्यसमा चाहिँ नि हो त्यसको म विरोध गर्थेँ त्यहाँनिर। मेरो बानी त्यो भएको कारणले होला सानैदेखि चाहिँ नि अब अन्याय र अत्याचारको अन्त्यको लागि मैले केही गर्नुपर्छ भन्ने गरेको आशा र अभिलाषा म आफूमा जागेर आयो होइन। तपाईँको त्यही आशा र अभिलाषाको साथसाथै विद्यार्थी कार्यकालमा पनि तपाईँको चाहिँ नि होइन एउटा चाहिँ तपाईँको नीति नियम सिद्धान्तहरूलाई हेर्दाखेरि कम्युनिस्ट मलाई मन पर्यो। कम्युनिस्टको जो कि माओले भनेको थियो त्यस नीतिमा सिद्धान्तमा के भनेको छ भनेदेखि कसैको सियो तपाईँले अर्काको सियो ल्याउनु भएको छ भने पनि काम चलाइसके पछाडि जस्तोको तस्तै घुर्ता दिनुपर्छ होइन। त्यो भएको कारणले मलाई कम्युनिस्ट सिद्धान्त मन पर्यो र कम्युनिस्ट सिद्धान्तको मन परे पछाडि त्यसैको हेरीफेरीमा होइन अखिल चाहिँ विद्यार्थी नेतृत्व सम्हाल्दै गएँ होइन। अनि त्यस पछाडि हुँदा हुँदै गए पछाडि पछिल्लो चरणमा चाहिँ तपाईँको अब त्यहाँ विद्यार्थीहरू भइरहँदाखेरि टिचरहरूले स्कुलमा गरेका व्यतिथिहरू, अन्यायहरू हो यसको भण्डाफोर गर्नु थालेँ। तिनीहरूलाई त्यति मात्रै होइन, उनीहरूलाई कारवाही पनि गर्नु थालेँ हेर्नुहोस् मेरो नेतृत्वमा। त्यो भए पछाडि तपाईँको 9-10मा पुग्दै गइयो पढाइ पनि होइन। अब त्यति बेला चाहिँ अब त्यो गरेपछि उता माओवादी जनयुद्ध पनि अब सञ्चालन हुँदै आइरहेको अवस्था थियो। मैले 55-56तिर चाहिँ नि तपाईँको एसएलसी दिया हुँ। अब त्यति बेला चाहिँ मलाई यो चाहिँ क्रान्तिकारी, माओवादी क्रान्तिकारी हो भनेर चाहिँ पुलिसहरूले पक्रियो। अब पुलिसहरूले पक्रेर लगेर यातना पनि दिलायो, माओवादी हो न भन्न, अनि तँलाई छोडिदिइहाल्छ नि। वास्तवमा म त्यो त थिइनँ, वास्तवमा म त चाहिँ नि नेकपा एमालेको चाहिँ नि एउटा सदस्य थिएँ होइन, र विद्यार्थी नेता थिएँ। र म त्यो अन्याय र अत्याचारलाई अन्त्य गर्नुपर्छ अनि विद्यार्थीहरूलाई टिचरहरूले पढाउन आएको भनेपछि टिचरहरूले पढाउनुपर्छ होइन, राजनीति गर्न होइन नि त टिचरहरूको काम हो। मेरो भावना त्यो हो, मेरो विचार त्यो हो र म त्यसरी नै अगाडि बढिरहेँ सर।
पहिला तपाईँ एमालेमा हुनुहुन्थ्यो, त्यस पछाडि माओवादीमा जानुभयो।
हजुर, माओवादी पुलिसले बनायो मलाई, म आफूले विचार होइन होइन होइन।
ए तपाईँ आफै भएको होइन, कसरी भन्नुहुन्छ तपाईँलाई पुलिसले बनायो?
तपाईँको आठराई सङ्क्रान्तिमा चाहिँ नि म आफू त्रिभुवनमा पढ्दै थिएँ। त्यति बेलै चाहिँ नि त्यहाँ नजिकै अब चौकी छ, इलाका चौकी छ, त्यहाँनिर पक्रियो हेर्नुहोस्। मलाई पक्रेर चाहिँ होइन, अघि मैले भने हो त्यसरी नै म आफू चाहिँ गर्दै जाँदाखेरि त्यो जाँड खाएर टिचरहरू आएर चाहिँ नि विद्यार्थीहरूको क्लासमा बसिरहँदाखेरि अनि त्यहाँबाट जे पाए त्यही भनेर चाहिँ नि तिनीहरूले समयहरू वाहियात बिताइरहँदाखेरि मलाई अन्याय र असह्य हुन्थ्यो र म आफू त्यसको लागि धावा बोल्न त सुरु गर्थेँ। अनि मलाई विद्यार्थीहरूले साथ दिन्थे। त्यो साथ दिँदै गर्दाखेरि चाहिँ तपाईँको एक दुईवटा कारवाही त्यो टिचरहरूलाई गरे पछाडि मलाई चाहिँ अब क्रान्तिकारी माओवादी हो भनेर चाहिँ पुलिसहरूले पक्रेर लगेर यातना दिलाइयो 3-4 दिन। अब त्यस पछाडि एमालेकै एकजना उहाँ त अहिले बितिसक्नुभयो, डमर इङ्नाम युवा गाविसको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले मलाई निकाल्नुभयो, यो मान्छे चाहिँ क्रान्तिकारी होइन, माओवादी होइन भनेर चाहिँ निकाल्नुभयो। त्यस पछाडि फेरि 4-5 दिन पछाडि फेरि पक्राउ गर्यो होइन, फेरि पक्राउ गरेर चाहिँ फेरि यातना प्लस गरियो, माओवादी हो भन्न तँलाई चाहिँ हामीहरू यत्रो यातना दिँदैनौँ उनीहरूले भनेका थिए, तर वास्तवमा म थिइनँ त्यो। तर मेरो मनमा चाहिँ आइसक्यो कि म अब त्यो यातनाबाट, त्यो कुटाइबाट मलाई थाहा भयो कि म अब माओवादी भएर देखाउँछु भन्ने गरेको मलाई निर्णय चाहिँ त्यति बेला भयो, जति बेला मलाई चाहिँ होइन निर्दोष थिएँ नि त होइन, निर्दोष भएर चाहिँ अब दोषी देखाइरहे पछाडि र त्यसैमा चाहिँ मलाई होइन कुटिरहे पछाडि, मलाई यातनाहरू दिइरहे पछाडि त गरेर देखाउनु पऱ्यो नि त होइन, नखाएको विष पनि खानु पर्ने गरेको स्थिति भयो नि त, हो त्यो भएको हो सर।
त्यस पछाडि तपाईँ माओवादीमा प्रवेश गर्नुभयो, त्यसपछि जनआन्दोलनमा पनि तपाईँ होमिनुभयो।
हो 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 हो। जबकि म आफू तपाईँको माओवादी भएर अथवा क्रान्तिकारी विद्यार्थी सङ्गठनमा म आफू आबद्ध भएँ। मैले माओवादीहरू खोजेँ नि, कहाँ छ माओवादीहरू भनेर, त्यस पछाडि खोज्नु मलाई बाध्य बनायो नि। त्यस पछाडि म खोजेँ, खोजे पछाडि मैले भेटाएँ, भेटाए पछाडि खोजे पछाडि त भेटाइन्छ, एउटा कथा नै छ नि त पहिलाको होइन बुढापाकाहरूको तपाईँको। अनि जब मैले भेटाएँ, भेटाए पछाडि म तिनै विद्यार्थीहरूसँग गएँ फेरि होइन, नबुझी नजानिकन चाहिँ अथवा भूमिगत शैलीबाट म आफू गएँ। मैले गएर चाहिँ भने मलाई यातना दियो पुलिसले, राज्य पक्षबाट मलाई यातना दिए पछाडि म अब तपाईँहरूलाई पनि छोड्दैन भनेर भने पछाडि फटाफट चाहिँ विद्यार्थीहरूलाई चाहिँ क्रान्तिकारी बनाइयो। हेर्नुहोस् म आफू पनि क्रान्तिकारी भएँ होइन। त्यस पछाडि चाहिँ छिटो रूपबाट आठराई अथवा तेह्रथुममा चाहिँ माहौल निकै राम्ररी उठ्यो र अगाडि बढेका थियौँ।
माओवादीको माहौल।
हो हो हो।
अब तपाईँ माओवादीमा भइसकेपछि प्रहरीको कुटाई, तपाईँ माओवादी नभइकन एउटा विद्यार्थी, एउटा क्रान्तिकारी, कसैको के अरे दबाबहरू सुन्न नसक्ने, अन्य अत्याचार, स्कुलको व्यथितिहरूलाई तपाईँले पल्टाउँदै आउनुभयो, तपाईँलाई माओवादीको आरोप लगाइयो, तपाईँ कुटाई पनि खानुभयो। अब माओवादी भइसकेपछि चाहिँ तपाईँले कति बेला तपाईँले कुटाई पिटाई खानुभयो अथवा यातना खानुभयो, आज तपाईँ अशक्त पनि हुनुहुन्छ?
हजुर, मैले तपाईँको अब त्यति बेलै चाहिँ अब दुई ताली कुटे खाइसकेको अवस्था, त्यस पछाडि म पुरै डब्लुटी नै भएँ होइन, मतलब घर छोडेर नै हिँडेँ। अनि त्यस पछाडि अब रेगुलर मेरो कामै यही हो, अब यी अन्याय र अत्याचारमा परेका जनताहरूलाई न्यायको लागि र मुक्तिका लागि भनेर चाहिँ म आफूले मैले मेरो आफ्नो ज्यानलाई सुम्पिदिएँ, बलिदान दिएँ भन्नुहोस् न, त्यति बेला वैचारिक बलिदान दिएँ। अब त्यस पछाडि म आफू डब्लुटी भएर हिँड्न जब सुरु गरेँ त्यस पछाडि विद्यार्थीहरूलाई समेट्दै गएँ र केही केही ठाउँमा सङ्गठनहरू विस्तार गर्दै गइयो।
डब्लुटी भनेको चाहिँ
डब्लुटी भनेको तपाईँको होल टाइमर होइन, होल टाइमर भनेको तपाईँको पूर्ण रूपबाट होइन पार्टीको काम गर्ने मान्छे
पूर्ण रूपमा पार्टीको माओवादीको काम गर्ने मान्छे।
हो, काम गर्ने एउटा कार्यकर्ता।
त्यस पछाडि पनि तपाईँले यातनाहरू खप्नुभयो अथवा त्यो पहिलाकै यातनाले तपाईँ आज केही शारीरिक अशक्त हुनुहुन्छ?
पहिलाको यातना त छँदै थियो होइन, तपाईँको वैचारिक रूपबाट म निख्रेर आएँ, म वास्तवमा कम्युनिस्ट बनेर आएँ। म त्यति बेलाकोदेखि भन्नुहोस् न अहिलेसम्म पनि म सडकमै छु। अब त्यति बेला लागियो विद्यार्थीको सङ्गठन ठाउँ ठाउँमा बनाइयो होइन, तपाईँको चाहिँ पार्टीको सङ्गठन ठाउँ ठाउँमा बनाइयो। मैले भन्नुहोस् न, मैले सङ्गठनमा चाहिँ सदस्य बनाएको मान्छे तपाईँको उनै डमरिङ नाम जो मैले अघि भने गाविस अध्यक्ष, उनको छोरा हुनुहुन्छ, उहाँ अहिले चाहिँ तपाईँको होइन आठराई गाउँपालिकाको उपमेयर हुनुहुन्छ।
तपाईँले त्यो समयमा विकल्प एउटा माओवादी पार्टीले चाहिँ यो अन्याय अत्याचार, भुइँ मान्छेको आवाज र अन्यायमा परेको न्यायलाई न्याय दिन्छ यो जनतालाई भन्ने तपाईँलाई लाग्थ्यो त्यतिखेर माओवादी पार्टीले, हो?
लाग्थ्यो मात्रै होइन नि, तपाईँको चाहिँ नैतिक रूपबाट होइन, यतापट्टि वैचारिक रूपबाट, तपाईँको सैद्धान्तिक रूपबाट, यी सबै रूपबाट हेर्दाखेरि पनि तपाईँको नेकपा माओवादीले जे गर्छ जनताहरूको लागि गर्छ, जे गर्छ नेपालको लागि गर्छ, जे गर्छ चाहिँ होइन विश्वमा चाहिँ नेपाललाई चाहिँ यस्तो बनाउँछ, त्यसको चाहिँ तपाईँको नीति नियमहरू नि छ नि, तपाईँको सिद्धान्त नि छ नि होइन। अब अघि मैले भनिसकेँ
तपाईँ मात्र होइन नि, त्यति बेला त आम नेपाली युवा युवतीहरू घर छोडेर, तपाईँ जस्तै घर छोडेर माओवादी पार्टीको साथ समर्थनमा यो अन्याय अतिथि व्यथितिलाई पल्टाउनलाई निस्केका थिए, होइन?
हो, यहाँभित्र ठुलो अन्याय थियो, यहाँभित्र अति ठुलो अत्याचार थियो। तपाईँको चाहिँ होइन हिन्दू अतिवादीहरूले एक खालको होइन एक खालको यस्तो खालको सञ्जाल जालो बनाएका थिए, जबकि तपाईँको चाहिँ हरेक व्यक्तिहरूको, हरेक जात जातिहरूको होइन, हरेक जात जातिहरूको धर्म, लिपि, परम्परा, संस्कृतिहरूलाई सिद्ध्याएर होइन एउटा चाहिँ नि हिन्दू अतिवादीको एउटा चाहिँ राज्यमा चाहिँ नि होइन कायम गराउँदै आएको थियो। त्यो भएको कारणले अबको मान्छेहरूले यो कुरा बुझ्दै आएको छ, बुझ्नुपर्छ र बुझाउनुपर्छ हामीहरूले भन्ने गरेका कुराहरू हामीहरूले वैचारिक रूपबाट बुझ्यौँ र अगाडि बढेका थियौँ। तपाईँले भन्नुभयो होइन त पहिला त्यति बेला मात्रै चाहिँ तपाईँको यातना पाएको हो कि भनेर अलिक पछाडि पनि म आफू अलिकति होइन एक खालको अब बिरामी भएँ। बिरामी भएर चाहिँ हस्पिटल जाँदै गर्दाखेरि पनि तपाईँको इलाममा पुलिसले चाहिँ पक्रेर मलाई चाहिँ अति धेरै नराम्रो तरिकाले चाहिँ यातना दिएको थियो, जबकि उसले मारेर फालेको। हेर्नु त्यति बेला किलो सेरा 2 अपरेसन सञ्चालन गरेको थियो। त उति बेला डकुमेन्ट मसँग केही पनि थिएन माओवादीको होइन, केही नै डकुमेन्ट पनि हस्पिटलमा फाइल लिएर चाहिँ म आफू गोपा हस्पिटल गइरहेको थिएँ। त्यति बेला चाहिँ तपाईँको त्यो मङ्गलबारे भन्ने ठाउँमा चाहिँ त्यहाँनिर मलाई मारेरै छाडेको हो। जति बेला चाहिँ अब हो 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 मलाई भन्नुहोस् न त्यो
तपाईँलाई मारेर फ्यालेको, तपाईँ बाँचेर आउनुभयो। कतिजनाले तपाईँलाई कसरी कुटपिट गरे त?
तपाईँको
केही त प्रमाण भेटाएको थिए होला, प्रमाणै बिना त तपाईँलाई कुटपिट गरेन होला।
थिएन, उसले बिना प्रमाण। अब के चाहिँ हो भनेदेखि म आफू सेना हो, माओवादीको चाहिँ नि होइन लाल सेना छापामार के भनेर बुझ्नुहुन्छ हजुरहरूले होइन। हामीहरू चाहिँ अब त्यही भन्थ्यौँ, जनमुक्ति सेना भन्थ्यौँ हामीहरूले, र लाल सेना पनि भन्ने गर्थ्यौँ हामीहरूले होइन, जनताहरूको सेना भनेर चाहिँ जनमुक्ति सेना भन्छौँ हामीहरू हो।
जनमुक्ति सेना।
त्यति बेला चाहिँ मैले ट्रेनिङ लिएको अवस्थामा चाहिँ तपाईँको यो कुइनाहरूमा र यो घुँडाहरूमा चाहिँ नि अब ट्रेनिङ नलिएकोहरूको तिखो हुन्छ होइन, लिएकोहरू चाहिँ त्यो चाहिँ अलिकति होइन फरक हुन्छ। अब त्यो त त्यो तिनीहरूको चाहिँ अब त्यो बुझ थिए तिनीहरूले। अब वास्तवमा म ट्रेनिङ लिएको योद्धा त थिएँ, तर सवाल के हो भनेदेखि मसँग डकुमेन्ट चाहिँ केही पनि थिएन। उनीहरूको लागि त्यति बेलाको डकुमेन्टै त्यही बन्यो कि मेरो शरीर हेर्दैखेरि उनीहरूले डकुमेन्ट उनीहरूले बनायो।
तर त्यो त तपाईँलाई मात्रै होइन, प्राय त्यति बेलाको अवस्थामा युवाहरूको कुइनो पिल्सेको, घुँडा अलिक पिल्सेको थियो भने पनि त्यतिखेर यातना अथवा माओवादीको सङ्केत भन्ने हुन्थ्यो।
हजुर हो, तर मलाई चाहिँ तपाईँको अब नाङ्गेधार पारेर चाहिँ त्यहाँनिर हेरियो। म बसमा आइरहेको थिएँ, गोपा हस्पिटलमा गइरहेको थिएँ। त्यो अवस्थामा एकजना हाम्रो पौडेल सर पनि हुन्थ्यो, अहिले आठराई पोखरीमा टिचिङ गर्नुहुन्छ उहाँले, केदार पौडेल, उहाँ पनि हुनुहुन्थ्यो। उहाँलाई चाहिँ बसमा हालेर पठायो र मलाई चाहिँ पुलिसहरूले चाहिँ अब त्यो किलोसेरा 2 अपरेसनले चाहिँ होइन कब्जामा लियो र म आफूलाई चाहिँ पर अलिक पर एकान्तमा लगेर चाहिँ अब मजाले कुटेर होइन बन्दुकहरू दियो। त चाहिँ अब प्योर माओवादी होस्, क्लियर माओवादी होस्, लो त्यो मिसन यस्तो मिसन हान जब कि त्यो पत्तालाई छिरा है। उसले चाहिँ गन दिएको थियो होइन, लङ रेन्जहरूसम्म पनि दियो त्यति बेला मलाई। मैले पनि एकपल्ट त निर्णय गरिसकेको थिएँ, अब मेरो दाइको हत्या भइसकेको थियो होइन, मैले बाँच्नुपर्छ र बचाउनुपर्छ, म त बचाएर मात्रै काम हुन्छ भन्ने गरेको विचारको मान्छे हो।
तपाईँको आफ्नै दाइ
मेरो आफ्नै दाइ हो, हामीहरू दुईजना दाजुभाइ होइन। अब दाइलाई हत्या गरिसकेको अवस्था थियो, तर पनि मेरो चाहिँ के मात्रै हो भनेदेखि कमसेकम मेरो प्राण रहन्जेल अन्याय र अत्याचारको लागि चाहिँ म बोलिरहन्छु। यही नै मेरो आफ्नो रगतले नै यही बताउँछ सायद। अहिले पनि बानी बेहोरा मेरो आफ्नो होइन वैचारिक रूपबाट त्यो नै छ, त्यो कुनै पनि परिवर्तन भएको छैन एक इन्च पनि।
तपाईँलाई कसरी निर्घात त्यसरी कुटपिट गर्यो जुन आन्दोलनको समयमा होइन? एक किसिम माओवादीले भेटे पनि, यदि माओवादीले पुलिस, नेपाल प्रहरी र सेना भेटिए पनि त्यतिकै त छोड्थेन, त्यतिखेर आन्दोलनै थियो, कुटपिट त मरेसम्म नै हुने गरी मार्ने नै उहाँहरूको प्लानिङ हुन्थ्यो, निर्घात कुटपिट सँगसँगै उहाँको ज्यानै लिन्थ्यो। अब भन्नुहोस् तपाईँलाई चाहिँ त्यतिखेर कुन अवस्थामा कसरी कतिजनाले पिटेका थिए?
हजुरलाई म के यसमा स्पष्ट गराउन चाहन्छु भने नेकपा माओवादीको जो कार्यकर्ताहरू छ, वैचारिक रूपबाट आएको कार्यकर्ताहरू छ, उनीहरूले सेना पुलिस सशस्त्र जसलाई भेटे पनि उसलाई मार्ने नियति कहिल्यै पनि होइन। के हो भनेदेखि जस्तो तपाईँ सेनाको मान्छे हुनुभयो होइन, अनि सेनाको मान्छे भए पछाडि चाहिँ के हुन्छ भनेदेखि तपाईँले के जानेको छ भनेदेखि देश र जनताको लागि सत्य सेवा सुरक्षा है, मैले यति गर्नुपर्छ हो। तर हामीहरूले के बुझेको थियौँ भनेदेखि यहाँ जनताहरूको सेवा र सुरक्षाको लागि भनेर रहिरहँदाखेरि वास्तवमा त्यहाँनिर मिस्टेक भएको छ। जनताहरूको सेवा त त्यसरी हुँदैन, यसरी हुन्छ होइन। ती खाना नपाएकाहरूले खाना दिनुपर्छ, न्याय नपाएकाहरूलाई न्याय दिनुपर्छ, नाना नपाएकाहरूलाई नाना दिनुपर्छ, अनि छाना नपाएकाहरूलाई छाना दिनुपर्छ। हो, यो चाहिँ तपाईँको चाहिँ हाम्रो विचार थियो। हो, यो विचारको कुराहरू चाहिँ ती सेना पुलिसहरूले बुझ्दैन थिए। हो, तपाईँ सेनाको मान्छे भयो भने, तपाईँ पुलिसको मान्छे भयो भने तपाईँलाई हामीहरूले कब्जामा लिन्थ्यौँ र कब्जामा लिए पछाडि तपाईँलाई हामीहरूले पढाउँथ्यौँ, तपाईँलाई हामीहरूले बुझाउँथ्यौँ, हामीहरू यसको लागि लडेका हौँ। त्यो भएको कारणले तपाईँ पनि एउटा चाहिँ नि जनताको छोरा हो होइन, तपाईँलाई मार्ने नियति त हाम्रो कहिल्यै पनि होइन होइन, सेना पुलिसहरूलाई मार्ने नियति हाम्रो कहिल्यै होइन युद्धकालमा पनि। त्यो अनि बुझाए पछाडि तपाईँ आफै सेना छोडेर, तपाईँ आफै पुलिस डिपार्ट छोडेर चाहिँ सर्लक्क हामीहरूलाई साथ दिन आउनुभएका धेरै साथीहरू थिए त्यति बेला होइन। अनि किनकि कुरा बुझ्नुहुन्थ्यो नि त, हो यो रहेछ सही
होइन, नेपाली सेना, नेपाल प्रहरी र जनमुक्ति सेना एक अर्कामा चाहिँ व्यक्तिगत लडाइँ र व्यक्तिगत इस्यु त होइन, यो त एउटा राष्ट्रवादी इस्यु हो।
होइन, हो हो हो
यो भएको कारणले पनि एक अर्कामा चाहिँ दुश्मनी जस्तो देखिन्थे, तर यथार्थ रूपमा भित्री रूपमा हेर्ने हो भने जनमुक्ति सेना, नेपाल प्रहरी र नेपाली सेना भने दुश्मन त थिएनन्।
हजुर हो हो
र तपाईँलाई त्यतिखेर निर्घात कुटपिट भयो, कस्तो ठाउँमा कुटिएको थियो?
हजुर। तपाईँको त्यो मङ्गलबारे भन्ने बजारमा चाहिँ नि त्यहाँ सर्च गरिरहेको रहेछ होइन, तपाईँको त्यो समायोजन गरेर चाहिँ होइन, सेना पुलिस सशस्त्रलाई समायोजन गरेर गस्तीमा आइरहेको अवस्थामा गाडी चेक जाँच गर्ने क्रममा चाहिँ अब मलाई निकालियो। निकालिए पछाडि पत्र लगेर अलिकति पत्र लगेर सोधियो, सोधपुछ गरेर एउटा घरको चाहिँ दुई तला मुनि जहाँनिर घर बन्दै गरेको अवस्थामा दोस्रो तला मुनि चाहिँ बालुवाहरू राखिएको थियो। त्यहाँनिर चाहिँ अब चारजना सेना पुलिसहरूको भएर चाहिँ मलाई होइन, चारजना फर्स्ट लटमा, सेकेन्ड राउन्डमा पाँच सातजना बसेर चाहिँ मलाई सबै कपडाहरू खोलियो। खोलिए पछाडि होइन, लो तँ चाहिँ स्पष्ट माओवादी होस् भन, तेरो ग्याङ कहाँ छ, तेरो ग्रुप कहाँ छ। त्योभन्दा तपाईँको 4-5 दिन अगाडि मात्रै चाहिँ नि त्यहाँनिर चाहिँ हाम्रो माओवादीहरूले चाहिँ नि कब्जा गर्न आएका थिए त्यो तपाईँको होइन इलाम चौकी, इलाम सदरमुकाम कब्जा गर्न आउने क्रममा आउँदै गर्दाखेरि त्यो तपाईँको चाहिँ 20-22 जना काटेर हत्या गरिएका सहित त्यति पुगेका थिए। त्यसको 3-4 दिन पछाडिको कुरा हो, चौथो दिन पछाडिको कुरा हो यो। अब सडक लगेर त्यो बालुवा भएको ठाउँमा चाहिँ सबै कपडाहरू खोलियो। खोलिए पछाडि चाहिँ नि अब भन्न थालियो, सोध्नु थालियो त्यसरी होइन। अब त्यहाँ बुटले हिर्काउँदै, बन्दुकको कुन्जोले हिर्काउँदै, ए स्पष्ट भन्, सत्य भन् भनेर भरे बन्दुक त्यसरी दिलाइयो। म त मलाई सुताइयो तल, छातीमाथि टेकिया थियो त्यति बेला होइन। अनि त्यहाँबाट लो यो मिसन मिस्टेक नगरिकन चाहिँ नि हान भनेर चाहिँ नि अब गन पनि दिलाइयो होइन, बन्दुक पनि। अनि मैले त अब होइन समातेँ, नजाने जस्तो किन गर्छस् भनेर चाहिँ फेरि त्यति बेला पनि होइन बार बार चाहिँ अब बुटले छातीमा हान्दै होइन, शरीरका अन्य ठाउँहरूमा भागहरूमा हान्दै त्यसरी गराइयो। अब भरे अनन्तमा मैले त्यति बेला विचार पनि गरेँ, आखिर अनन्त एक दिन त मर्ने नै हो जिन्दगी। र त्यो फर्स्ट राउन्ड मेरो वरिपरि जति थियो, म त सुतेको थिएँ र मलाई गन दिएको थियो।
म त्यहीँ सुती सुती एकतालि घुमिदिउँ कि जस्तो पनि लागेको थियो। मैले निर्णय पनि त्यो गरेको थिएँ, जबकि तिनीहरू 4-5 जनालाई मारे पछाडि मैले मर्दाखेरि हुन्छ भन्ने गरेको पनि निर्णय गरेँ, किनकि तिनीहरूले नबुझिरहेको अवस्थामा होइन, किनकि डकुमेन्ट बिनाको वास्तविक माओवादी त डकुमेन्टहरू अथवा केही न केही प्रुफ हुनु पऱ्यो नि त होइन, मसँग त केही नै थिएन नि त। त्यो अवस्थामा पनि त्यति साह्रो गरिरहँदाखेरि त वास्तवमा धेरै कठोर निर्णय पनि गरौँ कि भन्ने गरेको तपाईँको 95% पनि पुग्याउँ म होइन। तर फेरि पनि सम्झेँ होइन, मैले मरेर अनि मारेर हाम्रो विचार पुरा हुँदैन, मैले बाँचेर अनि बचाउनुपर्छ, फेरि त्यो निर्णय लिएँ। तर उनीहरूले किन छोड्थेर, त्यस पछाडि मलाई उनीहरूले कुट्न थालेको एकछिनसम्म त मलाई थाहा थियो, त्यस पछाडि चाहिँ मलाई घिसारेर अलिक पर लगिएछ। अनि त्यहाँनिर कतिसम्म कुट्यो, के केसम्म गरियो म आफूलाई थाहा भएन। त्यसको तेस्रो दिन पछाडि त्यहीँको जनताहरूले चाहिँ मलाई चाहिँ त्यहाँनिर भेट्यो। जब कि म आफू चाहिँ दोस्रो दिनको बेलुकातिर मलाई चाहिँ अलिअलि याद छ, साँझतिर होइन, तपाईँको चाहिँ अब साह्रै धेरै कुटिएछ। मैले अब म पसारिएको अवस्थामा थिएँ र मैले हेरेँ वरिपरि सबैतिर हेरेँ, जङ्गल थियो अनि त्यहाँ चौरी थियो होइन, ढुङ्गाको त्यो ऊबाट यस्तो कापहरूमा चाहिँ म आफू थिएँ, माथिदेखि तल फालिदिएको रहेछ त्यति बेला होइन। अनि त्यस पछाडि मेरो उठ्नको लागि प्रयास गरिहेरेँ, मेरो जिउ चलेन होइन, सबैतिर जिउमा अब हेर्छु सबै चाहिँ होइन रगतहरू आइरहेको थियो। मेरो उठ्नको लागि धेरै हिम्मत गरेँ, सकिनँ। र त्यहीँनिर चाहिँ त्यसै दिन भरेतिर होइन, मतलब त्यतिकैमा रात बित्यो र भोलिपल्ट हुँदाखेरि त्यहाँ कोही गाईबस्तुहरू चराउन बाख्राहरू केही लिएर आएछन् क्यारे, त्यति बेला मलाई देखेँ र उनीहरूले चाहिँ मलाई सपोर्ट गरेर उनीहरूको घर गाउँमा लगे र मलाई केही उपचारहरू गराएर खाना पानी दाना पानीहरू दिए र म 4-5 दिन अझै पनि त्यतैतिर बसाइरहनु भयो मलाई। त्यस पछाडि अनि म फेरि हस्पिटल आएँ, गोपा हस्पिटल आएँ।
भनेपछि कति दिनमा तपाईँको होस आयो?
मेरो दुई दिन पछाडि भन्नुहोस् न,
2 दिन तपाईँ न खाना न पानी, तपाईँ जहाँ त्यो एउटा लडाइँको समयमा, एउटा जनयुद्धको समयमा तपाईँ जहाँ तपाईँमाथि कुटपिट भयो तपाईँ त्यहीँ नै अलस तलस पर्नुभयो।
म आफूलाई केही पनि थाहा भएन।
2 दिन तपाईँ केही नखाई बस्नुभयो।
हजुर हजुर
त्यसो अहिले तपाईँले त्यति लडाइँ गर्नुभयो, आज यो अवस्था अहिले गणतन्त्र सानो भएको पनि एउटा यो गणतन्त्र नै होला सायद तपाईँहरूको कुरा।
हजुर।
अब यो गणतन्त्रमा आइरहँदा तपाईँहरूको यो आन्दोलनले यहाँसम्म तपाईँलाई ल्याइरहँदा के पाउनुभयो, के तपाईँले देख्नुभयो, सजीकरण के भयो, के लाग्छ?
तपाईँ धेरै कुरा त पाएको छ हेर्नुहोस् होइन। लोकतान्त्रिक गणतन्त्रमा अब संविधान निर्माण भयो, जनताले चाहेको जस्तो तपाईँ हामीले चाहेको जस्तो संविधान त निर्माण भएको छ, अझै पनि पुरा भएको छैन। लेखन कार्य पनि अब बढिरहेको होला, आवश्यक अनुसार हुन्छ होला होइन, त्यो एउटा कुरा हो भनेदेखि तपाईँको दोस्रो कुरो के हो भनेदेखि ती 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 सामान्य होइन, यहाँ चाहिँ नि लैङ्गिक होइन, तपाईँको चाहिँ नि हरेक क्षेत्रको जात जातिहरूको आफआफ्नो पहिचानहरू होइन, तपाईँको धर्म लिपि परम्परा संस्कृति सभ्यता सबै हराएका थिए नि त यति बेला त होइन। यो सबैले पाउँदै आएको छ होइन। दलित जनजाति आदिवासी मुस्लिम यी सबैको हक र अधिकारलाई सुनिश्चित गर्नको लागि संविधानमा लेख्न त सकियो नि त होइन। सबैभन्दा ठुलो ठुलो होइन सफलता त त्यो नै हो नि त होइन।
एउटा प्राप्ति हो।
तपाईँको यी सबै त अनि हराएका थिए नि त, यहाँ सिद्ध्याएका थिए नि त होइन। अहिले चाहिँ अब तपाईँको होइन यी सबैहरूको चाहिँ नि त्यो संविधानमा उल्लेख गरिनु पहिलो न्याय त त्यहाँनिर हो। तर सबै थोक चाहिँ हामीहरूले जे चाहेर हामीहरू क्रान्तिमा होमिएका थियौँ, नेपालमा चाहिँ नेपाली जनता चाहिँ क्रान्तिमा सहभागी भएका थिए, त्यो उपलब्धि चाहिँ छैन हेर्नुहोस्। किनभनेदेखि कानुन त बनियो, संविधान त बनियो, तर कार्यान्वयनको पक्ष चाहिँ बिल्कुल छैन हेर्नुहोस् होइन। कार्यान्वयनको पक्ष हुनु पर्यो। अहिले भन्नुहोस् न, यहाँनिर स्थानीय तहको कुरा म आफूले मेरा नजरले हेर्दाखेरि हामीहरूले अहिले यो वाडा, यो प्रदेश, यो संरचना त यो कायदाको हामीहरूले बनाएको थिएनौँ। हामीहरूले त यहाँ के हो भनेदेखि कम्पिटिसनमा, विकासमा कम्पिटिसन, एक प्रदेशदेखि अर्को प्रदेशमा विकासको कम्पिटिसन हुन्छ भनेर त्यो आधारशिला पो तयार पारेका थियौँ त हामीहरूले होइन। त्यो सङ्घर्षको मैदानमा हामी बलिदान दिन तयार भएको त त्यो विकासको लागि पो थियो त। तर यहाँ त भ्रष्ट भइरहेछ, यहाँ त होइन विकासको नाममा विनाश भइरहेको छ। जनताहरूलाई दिनुपर्ने सेवा सुविधाहरू यिनीहरू चाहिँ नेताहरू केही भएर चाहिँ नि होइन मलोकाज उनीहरूले चाहिँ एक आपसमा चाहिँ समझदारी गरेर ती जनताहरूलाई सिध्याउँदै गएको अवस्था छ। युवाहरू चाहिँ विदेश प्लान छ हो, त्यति बेला हामीहरूले गाएका थियौँ नि। त्यति बेला चाहिँ जनयुद्धको बेलामा चाहिँ हरेक गाउँ बस्ती र झरना पाखाहरूमा हामीहरूले गएर गीत गाएका थियौँ, स्टेजमा भनेका थियौँ, हामी चाहिँ सङ्घर्षको मैदानमा बलिदान दिन तयार हुन्छौँ होइन, अरब बरफको खानी होइन, कारगिलको हिउँ बरफको खानी, कहिले हामी भोकै प्यासै जङ्गल झाडी, फर्क हो हर्क भई बस्छौँ आफ्नै घर, विदेशको गल्ली रुङ्न छैन हामीलाई कर। हामीले त्यसरी भनेका थियौँ, हामीहरूले त्यसरी गाएका थियौँ होइन। हामीहरूले वास्तवमा ती विदेश नेपाली जनता जन्मेर विदेशको गएर गुलामी र चाकडी गर्नको लागि नेपाली जनताहरू उत्पादन कामदारको उत्पादनको देश होइन भनेर हामीहरूले भनेका थियौँ। तर अहिले भन्नुहोस् न, त्यति बेलाभन्दा धेरै गुणा विदेशिनु परेको छ नेपालमा चाहिँ तपाईँको यो तपाईँको भन्नुहोस् न सिस्टम नमिलाइदिएर हेर्नुहोस् त, हरियो वन नेपालको धन हामीहरूले पहिला पढेका थियौँ नि।
भनेपछि यो अवस्था ठिक छ, व्यवस्था परिवर्तन गर्नु पर्यो।
हो, अवस्था एकदमै ठिक छ होइन।
आज त दिनमा 6000 युवा बाहिर गएको तथ्याङ्कहरू छन्।
हो, धेरै धेरै दुःख लाग्छ। त्यसैको लागि हिजो हामीहरूले क्रान्ति गऱ्यौँ होइन। तपाईँको चाहिँ युवा शक्ति धेरै चाहिँ यहाँको धेरै बौद्धिक युवा शक्तिहरू, पढे लेखेका बुद्धिजीवी युवा साथीहरू चाहिँ होइन तपाईँको विदेश पलायन भइरहँदाखेरि नेपाल त अझै पनि 2-4 दशक त धेरै पछाडि धकेलिने भयो। यहाँको त भन्नुहोस् न, यहाँ केमा कमी छ र नेपाल स्वर्गको एउटा टुक्रा हो नेपाल देश, तर यहाँ चाहिँ तपाईँको यी होइन शासन गर्ने शासकहरूले चाहिँ यो तालमेल नमिलाएर राक्षसहरूले चाहिँ शासन गरे जस्तो भइरहेछ। तपाईँको हेर्नुहोस् त, बुढा बुढी आमा बाउ छन् घरमा, युवा युवती छैनन् गाउँमा होइन। कोही मऱ्यो भनेदेखि पनि लास बोक्ने मान्छे छैन। अनि त्यस्तो अवस्था बनिसकेको छ। हामीहरूले युद्ध त त्यसको लागि गरे होइनौँ नि, हामीले त विदेशीहरूलाई काम गर्ने थलो बनाउनु पर्छ नेपालमा होइन तपाईँको। किनभने हरियो वन नेपालको धन, जङ्गल जडीबुटीहरू चाहिँ विश्व बजारमा पुर्याउनु पर्छ होइन। तपाईँको चाहिँ यहाँनिर उत्पादित भन्नुहोस् न यो जाँड रक्सीहरू चाहिँ स्वदेशी जाँड रक्सीहरू चाहिँ बनाएरै मात्रै भन्नुहोस् न विश्व मार्केटमा पुर्याउँदाखेरि यहाँ चाहिँ तपाईँको अर्ग्यानिक रक्सी भन्नुहोस् न, तिन पानी कोदोको उहिले हामीहरूले पाहाडमा चाहिँ होइन खाएका हो, त्यो भन्नुहोस् न, तिनीहरूको धेरै राम्रो वैदेशिक त्यो केमिकलवाला रक्सीभन्दा त त्यसले त स्वास्थ्यमा पनि फाइदा गर्छ होइन। हो, त्यसलाई ब्रान्डेड बनाएर विश्वमा पुर्याउनुपर्छ हो, त्यो हो नि त हाम्रो कुरा त होइन। तपाईँको नेपालको जडीबुटी जो छ, यो जडीबुटी त विश्व मार्केटमा पुर्याउनुपर्छ नि त यहाँबाट निकालेर होइन। तितेपाती लगायत धेरै धेरै चाहिँ नि तपाईँको जडीबुटीहरू छ नेपालमा, औषधि बन्ने गरेका
भनेपछि यो राज्य अहिले एकात्मक शासन उहाँहरूले अहिले चाहिँ चलाउन खोजिरहेको हो अथवा के हो त? जुन गोरखकाली टायरका कुरा आए, यो कारखाना बन्द भयो, गोरखकाली टायरका कारखाना, अब चुरोट थियो, चुरोट कारखाना भयो, अब पाटा सुनपाटको चाहिँ एउटा दुनियाँ दिवाना एउटा जहीँबाट पनि सुनपाट लगेर एउटा कारखानाबाट उद्योग निर्माण थियो, बोरा बनाइन्थ्यो।
हो। हो हो हो, बोराहरू बनाइन्थ्यो, हजुर, झल्लाहरू बनाइन्थ्यो
अर्को एउटा लाबर बगानमा धेरै मान्छेले लाबर खेती गरेका थिए, लगायत धेरैवटा चाहिँ कल कारखाना उद्योग बन्द भयो।
हो। सिद्ध्याए, वास्तवमा सिद्ध्याए यिनीहरूले होइन। हामीहरूले क्रान्ति गरेका थियौँ। अरू धेरै त्यस्ताहरू चाहिँ नि कल कारखाना होइन कम्पनीहरू सञ्चालन गरेर हाम्रो देशको जडीबुटी अनि हाम्रो देशको जल स्रोतहरू होइन हाम्रो यी आदि इत्यादिहरूले होइन हाम्रो नेपालको चाहिँ तपाईँको एउटा पानीको मात्र कुरा गर्नुहोस् न, कति कञ्चन पानी छ हाम्रो देशमा। जुन पानी नै मात्रै बेच्यौँ भने पनि विश्व बजारमा पठायौँ भनेदेखि हामी धनी त्यसै हुन्छौँ। दोस्रो कुरो, त्यहाँबाट बिजुली उत्पादन गरेर भन्नुहोस् न, बिजुली उत्पादन गरेर हामीहरू विश्वको पैसा नेपालमा ल्याउन सक्छौँ, तर त्यो युवा शक्ति नै छैन अहिले, सबै पलायन भइसक्यो होइन। तेस्रो कुरो तपाईँको चाहिँ यहाँ भन्नुहोस् न, यो जडीबुटीहरू त झन् कति औषधि नै औषधिले भरिएको छ नेपाल होइन। अर्कोतिर चाहिँ पर्यटकीय क्षेत्र हेर्नुहोस् त, नेपालको मेचीदेखि महाकालीसम्म जाँदाखेरि सबै पर्यटकीय क्षेत्रहरू ठाउँ ठाउँमै छन्।
अब यति बेला त यो पार्टीसँग पनि वाक्क भएको अवस्था जनता होइन।
हो
एमाले आयो उही ताल, माओवादी आयो उही ताल, काङ्ग्रेस आयो उही ताल। अब अहिले जति पनि नेपालमा पार्टीहरू छन् विश्वास गरिरहेको छैन।
हजुर,
तपाईँलाई कस्तो लाग्छ?
एकदम बिल्कुल सही कुरा गर्नुभयो। यी पार्टी विचार, नीति नियम र सिद्धान्त एकातिर, काम गराइ अर्कोतिर भएको कारणले पार्टीबाट आजित भइसकेका छन् जनताहरू। हेरे नि त, यिनीहरूको शासन व्यवस्था हेरे नि त।
अहिले सामाजिक सञ्जालमा दुर्गा प्रसाईले भन्ने गर्छन्, यो पार्टी भन्ने यो हटाउँ, यो भोट भन्ने हटाउँ।
हजुर,
आजसम्म पार्टी, यो भोट, यो चुनाव भन्दै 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 हाम्रो बाबुबाजेले दुःख पाउँदै पाउँदै आज दिनमा 6000 युवा विदेश जानुपर्ने, छोरी चेली रुनुपर्ने, छोरी चेली नाङ्गिनुपर्ने अवस्था भएको कारणले अब भोटको सिस्टम हटाउँ, पार्टीको सिस्टम हटाउँ, यसलाई परिवर्तन गरौँ भन्ने एक किसिमको एउटा धारणै छ। यसमा तपाईँलाई के लाग्छ?
म त्यसो चाहिँ भनी चाहिँ हाल्थिनँ। हेर्नुहोस्, म चाहिँ के भन्छु भनेदेखि विकास बिल्कुल नभएको त होइन। त्यस पछाडि पनि जब तपाईँको लोकतान्त्रिक गणतन्त्र स्थापना हुँदै गर्दाखेरि यो 20 वर्षको हेरफेरमा होइन, सेरेफेरोमा तपाईँको विकास त नभएको होइन। हेर्नुहोस्, तपाईँको पहाड हिमालसम्म होइन, तपाईँको बाटाघाटाहरूदेखि लिएर चाहिँ होइन, खानेपानीहरूदेखि लिएर सिँचाइ त खासै त्यत्रो उपलब्धि छैन, तर बाटो र बिजुली यो मानेमा विकास चाहिँ भएको छ। फेरि हेर्नुहोस् होइन, सबैतिर हेर्दा।
होइन, तपाईँ आफैलाई म एउटा प्रश्न के गर्न चाहन्छु भने, तपाईँ सबैभन्दा पहिला एमालेमा हुनुहुन्थ्यो, एमालेलाई समर्थन गर्नुहुन्थ्यो, भोट हाल्नुभयो होला, तपाईँको परिवारभित्र एमालेका केही समर्थकहरू थिए होला, तपाईँ एमालेमा हुनुहुन्थ्यो।
हजुर, हो, हजुर हजुर
एमाले पार्टीबाट पनि तपाईँ माओवादीमा आउनुभयो, माओवादीमा आएर पनि तपाईँले सबै कुरा यथावत, तपाईँ आफै जनयुद्धका सेना, आज तपाईँको अवस्था यस्तो छ, तपाईँले आफै पनि न्याय पाउनु भएको छैन होला सायद, कि पाउनु भएको छ?
हजुर, हो हो हो, म न्याय पाएको छैन मैले। जबकि हामीहरू दुईजना दाजुभाइ हौँ, त्यसमा मेरो दाइ चाहिँ अब होइन युद्धमा चाहिँ शहीद हुनुभयो, राज्यले शहीद घोषणा पनि गरिसकेको अवस्था हो। तपाईँको यो एउटा छ नि, राज्यले चाहिँ नि शहीद घोषणा गरे पछाडि अब यो चाहिँ अब एकदमै स्पष्ट।
यसलाई सिधा पारेर एकचोटि देखाइदिनुहोस् न। ओहो, यो जिल्ला प्रशासन कार्यालयले विषय शहीद परिवार सम्बन्धमा है भनेपछि तपाईँहरूको परिवारबाट एकजना शहीद हुनुभयो।
हजुर, शहीद हुनुभयो र हामीहरू परिवार चाहिँ द्वन्द्व पीडित भयौँ होइन।
तपाईँहरू अहिले सम्मको अवस्थामा तपाईँहरू द्वन्द्व पीडित, जुन अठराईबाट आज दमकमा पनि बसोबास गर्दै हुनुहुन्छ।
हो हजुर, तपाईँको अब मेरो मम्मी जब मेरो दाइको घटना भयो होइन, मेरो मम्मीलाई त्यति बेलैदेखि चाहिँ नि मुटुको समस्या आयो। मुटुको समस्या आयो तपाईँको चाहिँ नि भन्नुहोस् न 17-18 वर्षसम्म मुटुको समस्या लिएर मम्मी पोहोर बित्नुभयो मेरी आमा होइन। अब त्यति बेला त्यो बिचमा तपाईँको पार्टीबाट कुनै पनि खालको सहयोगहरू भएन हामीलाई, बिल्कुल भएन होइन। राज्यबाट कुनै पनि प्रकारको चाहिँ नि हामीहरूलाई सेवा सुविधाहरू केही नै भएन। अब तपाईँको चाहिँ नि शहीदको आमा, शहीदको बाउ भनेर त भन्ने गरिन्छ, शहीदको परिवार भनेर त भन्ने गरिन्छ, तर पार्टीबाट पनि यो चाहिँ अलिकति होइन
तपाईँहरूलाई अहिलेसम्म कुनै सरसहयोग भएको छैन,
सेवा सुविधा बिल्कुलै छैन, केही नै छैन।
सेवा सुविधा छैन।
अब तपाईँ
अब तपाईँले प्रक्रियागत पनि त जानु पर्यो होला नि त। अब तपाईँलाई खोज्दै त आउँदैनन् होला, यति कति धेरै नेपाली जनताहरू शहीद भएका छन्, पीडित परिवार, द्वन्द्व पीडितहरू अझै छन्। अब तपाईँलाई खोज्दै आउने त तपाईँले प्रक्रियामा त जानु पर्यो होला नि त।
यो तपाईँको नेपालमा कुनै दिन नेकपा माओवादी पहिलो शक्ति बन्न पुगेको थियो, नेपाली जनताहरूले त्यहाँ पुर्याएका थिए होइन। त्यस पछाडि चाहिँ अब गर्दै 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 आएर अहिले तेस्रो शक्ति भइसक्यो। यो कारण के हो भन्दाखेरि नीति नियम र सिद्धान्तलाई छोड्दै गए पछाडि यो यस्तो भएको हो होइन। हिजोको चाहिँ नि तपाईँको अहिले के भयो भन्दा जब जब सरकारमा राज्य सत्तामा चाहिँ नि हाम्रा कमरेडहरू पुग्दै जानुभयो, हाम्रो साथीहरू पुग्दै जानुभयो, उहाँहरूले त्यो बिर्सिनुभयो। हिजो चाहिँ नि कुन सेल्टरमा बसेका थियौँ हामी होइन, हिजो को को डब्लुटी भएका थिए, तिनीहरूको अवस्था के छ, हिजो ती झुपडीहरूमा, ती लाल झुपडीहरू भन्ने गर्थ्यौँ हामीहरू होइन, ती लाल झुपडीहरूमा गएर चाहिँ नि हामीहरूले भनेका ती जनताहरूलाई दिएका प्रतिबद्धताहरू के के थियो होइन, खाएका कसमहरू के कस्ता थिए, हो योहरू भुल्दै गए। जबकि पार्टीको होइन तपाईँको शीर्ष नेताहरूले होइन, पार्टीको चाहिँ भन्नुहोस् न नगर कमिटीभन्दा माथिको कमिटीका नेतृत्वहरूले त्यसैको परिणाम पुग्न पुग्यो तेस्रो पार्टी हेर्नुहोस्। नत्र हो भनेदेखि नढाँटिकन भनेको जुन विचारले जनताहरूले पनि माओवादीलाई साथ दिएका थिए, भोट दिएका थिए, साथ सपोर्ट गरेका थिए, त्यही तरिकाले उनीहरूले काम गर्दै गएको थियो भनेदेखि नढाँटिकन भनेको अहिले विश्वको होइन तपाईँको फर्स्ट पहिलो मुलुक त म भन्दिनँ, तर तेस्रो मुलुकसम्म चाहिँ पुग्ने गरेको अवस्था हो। तर त्यहाँ गए पछाडि उनीहरू पनि होइन तपाईँको चाहिँ हिजो हामीहरू युद्धमा भन्थ्यौँ नि, भारतीय विस्तारवाद र अमेरिका साम्राज्यवादसँग हामीहरू कहिले पनि झुक्नेवाला छैनौँ, हामीहरू बरु आफूलाई ज्यान सिद्ध्याउनको लागि तयार छौँ होइन। यी दलाल सामन्त र पुँजीपति वर्गहरूलाई सिद्ध्याउनको लागि चाहिँ हामीहरूले आमूल परिवर्तनको लागि चाहिँ नि यो युद्ध गरेका हौँ होइन। हामीहरूले त्यसरी चाहिँ भनेका हौँ नि त जनताहरूलाई। तर त्यो कुरा चाहिँ नि अब भोट दिएर चाहिँ नि होइन, जनताहरूले चाहिँ विश्वास दिएर चाहिँ नि त्यहाँ पठाउँदै गए पछाडि तिनी चाहिँ नेतृत्वहरूले चाहिँ भुल्दै गयो नि त, बिर्सिँदै गयो नि त। यसैको परिणाम बन्न पुग्यो तेस्रो पार्टी। सायद अब पनि भुल्ने हो भने म यहाँनिर खबरदार गर्छु नेकपा माओवादी पार्टीलाई अब अझै पनि, किनकि म आफू खुद चाहिँ घाइते भएको कारणले र शहीद परिवार भएको कारणले म यो भन्न चाहन्छु, अझै पनि समय छ, अझै पनि सचिने समय छ। हिजो जनताहरूलाई दिएका झुटा आश्वासनहरूलाई पुरा गर्नुपर्छ, केन्द्रबाट गर्नुपर्छ होइन। अब प्रचण्ड अध्यक्षज्यू देखि नै होइन तपाईँको चाहिँ नि पार्टी पङ्क्तिका सबै तह र तब्काबाट पनि तपाईँको चाहिँ नि सबै तह र तब्काहरूका साथीहरूलाई पनि त्यो भन्छु, खबरदारी भन्छु, स्पष्ट भन्छु कि हिजो बोलेका प्रतिबद्धताहरू, हिजो गरेका जनताहरूसँगका कुराहरूलाई पुरा गर। भूमिहीनलाई भूमि दिने होइन, तपाईँको चाहिँ हरेक जात जाति धर्म भाषा लिपि परम्परा संस्कृतिहरूलाई चाहिँ जगेडा गर्नको लागि के कस्ता खालका कुराहरू उठाइएका थिए, यी पुरा गर्दै जाऊ, गर्नुपर्छ र जनतासँग आऊ होइन, जनतासँग आऊ। विदेशी गुलाम नबन, विदेशीको एजेन्ट बनेर नहिँड, जनताहरूसँग आऊ न। सबैभन्दा ठुलो न्याय त जनताहरूले दिन्छ नि होइन, जनताहरूबाटै गएको हो नि हिजो हामी। र जनतालाई भुल्ने प्रयास जति गऱ्यौँ नि त्यति दुःख पाउँछ नि, त्यति सिद्धिनुपर्छ नि। तर अझै पनि समय छ होइन, आउनुहोस्, सबै जनताहरूको घर दैलोमा जानुपर्छ र हिजो हामीहरूले गल्ती गरेकोमा यो बिचमा माफी माग्नै पर्छ। किनकि भनेदेखि हिजो गरेका ती प्रतिबद्धताहरू थिए, ती लालझोपडीहरूमा भनेका नाना खाना छाना अघि मैले भनेका थिएँ, यिनीहरू पुरा गर्नको लागि जनताहरूले कतिसम्म न्याय पाएका छन् कि छैन घुम्नु पऱ्यो नि, हेर्नु पऱ्यो नि। प्रदेश कमिटीले होइन, तपाईँको केन्द्रीय कमिटीले हेर्नु पऱ्यो नि त, आएर जनताहरूको अवस्था बुझ्नु पऱ्यो नि त। कसलाई चाहिँ शिक्षाको अभावमा तडपिएको छ होइन, जनताहरू को शिक्षाको अभावमा तडपेको छ, को स्वास्थ्यको अभावमा तडपिएको छ, अनि त्यसलाई स्वास्थ्य र शिक्षाको पहुँचमा पुर्याउनको लागि संविधानमा मात्रै लेखेर हुँदैन नि महोदय। यहाँ आएर चाहिँ तिनीहरूलाई साथ दिन सक्नु पऱ्यो। त्यो पार्टीले चाहिँ छर्लङ्ग रूपबाट चाहिँ न्याय दिनु पऱ्यो नि त। हरेक जनताहरूको मन र मुटुमा त तब त बस्न सकिन्छ, अनि त उनीहरूले विश्वास गर्छन् र फेरि पनि त्यो शिखरमा पुर्याउन सक्छन् होइन। म यहाँनिर खबरदार गर्छु पार्टीलाई, यो गर्नुपर्छ।
अब यति बेला तपाईँ विस्थापित परिवार, एउटा द्वन्द्व पीडित परिवार, तपाईँ आफै पनि शारीरिक केही अशक्त हुनुहुन्छ, अहिले के गर्दै हुनुहुन्छ?
हजुर हो।
तपाईँ आठराईबाट आएर दमक नगरपालिकाभित्र हुनुहुन्छ, तपाईँ के व्यवसाय गर्दै हुनुहुन्छ?
तपाईँको जाउँ त विदेश जान सक्दिनँ, किनकि मेरो छातीमा 5-6वटा करङहरू भाँचिएका छन् होइन। तपाईँको अब यहीँ बसेर चाहिँ कुनै काम गरौँ न त भनेर चाहिँ भन्दाखेरि अब वेटवाला कामहरू गर्न सक्दिनँ म आफू अशक्तको कारणले, हजुर सक्दिनँ, यो मेरो जीवनभरि सक्दिनँ अबको दिनमा पनि।
ओहो, अझै पनि।
अनि अब तपाईँको अब कुनै पनि चाहिँ होइन अफिसहरूमा जागिर खाउन त भन्दाखेरि अब पढाइकै क्रममा चाहिँ अब माओवादी बनाइदियो पुलिसहरूले होइन राज्य पक्षबाट। त्यस पछाडि वास्तवमा माओवादी पनि भइसके पछाडि हामीहरूले त्यति बेला भन्ने गर्थ्यौँ नि, यो त तपाईँको वैयत शिक्षा हो होइन, तपाईँको यहाँ शिक्षा त यस्तो खालको हुनुपर्छ होइन, वैज्ञानिक शिक्षाको सुरुवात गर्नुपर्छ। यहाँ चाहिँ तपाईँको चाहिँ मलाई तपाईँलाई भन्नुहोस् न, तपाईँलाई चाहिँ एउटा कृषि मनपर्छ भनेदेखि 4-5 क्लासमा सामान्य शिक्षा लिए पछाडि तपाईँलाई कृषिको मानेमा शिक्षा दिन थाल्नुपर्छ। र तपाईँले शिक्षामा चाहिँ भन्नुहोस् न 6 5 5 पढेर पास गरेपछि 6 7 8 9 10 तपाईँको 10 कक्षा पढ्नुन्जेलमा 6 कक्षा पढेदेखि यो सबै वैयात शिक्षा पढाउन छोडेर तपाईँको व्यावहारिक शिक्षा र वैज्ञानिक शिक्षा लागू गराउँछौँ हामीहरू भन्ने सिद्धान्त हो नि त, नीति हो नि त हाम्रो त होइन। त्यो गरेको थियो भने त तपाईँको 5 वर्षमा त तपाईँले त होइन त्यो मानेमा त डिप्लोमा गरिसक्नुहुन्छ। डिप्लोमा गरिसके पछाडि तपाईँ आफू आफै रोजगार भइहाल्नुहुन्छ नि। यहाँ बेरोजगारी भइयो भन्दा विदेश जानु पर्दैन नि होइन। अब उहाँ अर्को सरलाई चाहिँ तपाईँको चाहिँ होइन उसलाई इन्जिनियर पढ्न मन छ, तपाईँको 5 कक्षा पढेदेखि चाहिँ अरू 5 वर्ष 4-5 वर्ष चाहिँ त्यो इन्जिनियरको मानेमा चाहिँ पढाइदिने हो भनेदेखि त ऊ आफै आफू आफैमा चाहिँ आत्मनिर्भर भइहाल्छ नि होइन। कसैको दास र गुलाम बन्नु पर्दैन नि, कसैलाई जिउ जदो गरेर ढोग्न जानु पर्दैन नि होइन। यो खालको शिक्षाको लागि पो हिजो हामीहरूले क्रान्ति गरेको त होइन। माओवादी त त्यहाँ पो हो त, तर कहाँ पुग्यो कि माओवादी होइन। त्यो भएको कारणले पो यहाँ पीडा लागिरहेको छ त होइन। तपाईँको चाहिँ तपाईँ एउटा राईको छोरा अथवा लिम्बूको छोरा हो भने तपाईँको त्यो धर्म, लिपि, परम्परा, संस्कृति, सभ्यता होइन, उहिले बाबुबाजेले गर्दै आएकोहरू त्यो सबैलाई चाहिँ यहाँनिर एकमुष्ट बनाइएको छ नि त, हिन्दू अतिवादीमा गाभेको छ नि त। हो, तपाईँलाई त त्यो दिलाएर तपाईँको छोरा, अब तपाईँको पहिचानको कुरा छ यहाँनिर होइन, पहिचानको पहिलो त तपाईँ आफू को हो यो कुरा बुझ्नु पर्यो नि होइन। हरेक मान्छेहरूले यो संसारमा म जन्म लिएको छु भनेपछि म के को लागि जन्मेको हुँ होइन, म कसको लागि जन्मेको हुँ र मैले के गर्नुपर्छ, मैले यो देशमा के गर्दै अगाडि बढ्नुपर्छ र मैले देशको लागि के दिएँ र मैले के पाउनु पर्ने हो, यो कुरा बुझ्नु पर्यो नि त हरेक व्यक्तिहरूले होइन। अनि मलाई लाग्छ म अन्याय र अत्याचारको लागि अन्त्य गर्नको लागि जन्मेको हुँ। म देशमै तपाईँको चाहिँ नि होइन कल कारखाना, उद्योग धन्दाहरू र सम्पन्न देशमा सुशासन गर्ने मान्छेको अभावमा छटपटिएको मान्छे हुँ।
है।
हजुर
अब अहिले तपाईँ ठ्याक्कै हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ, बाँकी प्रसङ्गहरू अझै तपाईँसँग यति मिठा मिठा कुरा गर्ने त मलाई अझै मन थियो, बाँकी प्रसङ्ग आठैपट्टि नै फर्किने समय भएन, हामी फेरि गरौँला। जस्तै अहिले तपाईँको न्यायको लागि कुरा गर्दै हुनुहुन्छ तपाईँले, अब तपाईँले न्यायको लागि केही पहलहरू गर्दै गर्दाखेरि के भन्नुभयो?
हजुर
तपाईँ त एउटा जनयुद्धका होमिएको सेना, एउटा जनसेनामा पनि एउटा घाइते सेना, तपाईँको 5वटा करङ भाँचियो, तपाईँ विस्थापित भएर अठराईबाट यहाँ आउनुभयो होइन, अहिले तपाईँ न्यायको लागि पहल गर्दै हुनुहुन्छ, तपाईँ हिँड्दै हुनुहुन्छ।
हजुर, अब केही न केही त मैले अगाडि बढ्नै पर्छ। जबसम्म मैले त्यति बेलै कसम खाएको थिएँ नि, जबसम्म होइन शरीरमा चाहिँ रगत बग्छ तबसम्म म चाहिँ नि धावा बोलिरहन्छु, अन्याय र अत्याचारको अन्त्यको लागि बोलिरहन्छु। जबसम्म मेरा खुट्टाहरू चल्छन् तबसम्म म शिखर चुम्ने लक्ष्यले म हिँडिरहेको हुन्छु। मैले त्यति बेला जुन कुरा शपथ खाएको थिएँ म त्यसैमा अडिग छु। म हो त्यति बेला चाहिँ सडकमा थिएँ, म अहिले पनि सडकमै छु। म एउटा सिटी चलाएर चाहिँ मेरो परिवार धानिरहेको छु। मेरो त्यो घाइते त्यो दाईको मृत्यु पछाडि तपाईँको चाहिँ
तपाईँको आफ्नो म अशक्त, शारीरिक अशक्त भन्ने खालको एउटा निकायबाट केही बनाउनु भएन? आधिकारिक एउटा कागज पत्रहरू यो पनि बनाउनु भएको छ?
यसको लागि बनाएको छु। हजुर, यो बनाएको छु। जबकि मलाई
यो डक्टरको रिपोर्ट अनुसार नै तयार भयो होला होइन?
हजुर हजुर
भनेपछि यो वडा नम्बर 4 को कार्यालयबाट सिफारिस गरी पठाएको सम्बन्धमा प्रस्तुत जिल्ला तेह्रथुम आठराई गाउँपालिका वडा नम्बर 4 बस्ने श्री हरिप्रसाद सङ्ग्रौलाका छोरा भीमप्रसाद सङ्ग्रौला निवेदन तथा निजले पेश गरेको आवश्यक कागजातको आधारमा निज सहित परिवार तथा निजको स्वयं दण्ड पीडित भएको हुँदा नियमअनुसार दण्ड पीडित प्रमाणित गरी सिफारिस गरी पठाएको बेहोरा। भनेपछि तपाईँ एक त परिवारबाट दण्ड पीडित परिवार, एक त तपाईँ आफै स्वयं घाइते।
हजुर, म आफू स्वयं आफै घाइते।
ठिक छ, यति बेला तपाईँ अहिले जेसुकै हुनुहोस्, तपाईँ एउटा दण्ड पीडित अन्यायमा परेका एउटा भुइँ मान्छे हो।
हजुर,
तपाईँ चाहे एमाले हो चाहे माओवादी हो, तपाईँको आफ्नै अहिलेको जुन राज्य संस्था होला अथवा के होला यो विषय छोडिदिउँ। अहिले यति बेला तपाईँ अन्यायमा परेको, जुन तपाईँ परिवार दण्ड पीडित, तपाईँ आफै एउटा अन्यायमा परेका एउटा लडाकु सिपाही, आज तपाईँको 5वटा करङ भाँच्यो, सरकारबाट कुनै तपाईँहरूको न राहत मिल्यो न कुनै सेवा सुविधा मिल्यो, आज मिडियामा हुनुहुन्छ। यो सम्पूर्ण यो आजको राज्य शक्ति, जुन राज्यको शक्तिमा बसेका, कुर्सीमा बसेका सबैलाई तपाईँले एकमुष्टमा के छ भनाइ, के भन्न चाहनुहुन्छ?
म जस्ता घाइते अपाङ्ग बेपत्ताहरूको लागि चाहिँ नि होइन तपाईँको चाहिँ नि एकदमै छिटो रूपबाट यो सरकारले अहिलेको सरकारले चाहिँ नि त्यतातिर गम्भीरताको साथ ध्यान जाओस् र उनीहरूले न्याय पाउन् पहिलो कुरो त। दोस्रो कुरो, हिजो जनताहरूको अगाडि गएर चाहिँ खाएका कसमहरू बाचाहरू अहिले पनि हाम्रो अध्यक्ष प्रचण्ड नै चाहिँ होइन प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई र सिङ्गो पार्टीलाई नै म के भन्छु भनेदेखि हिजो जनताहरूको सामुन्ने गएर खाएका कसमहरू बाचाहरू पुरा गर्नुपर्छ। यसमा एक इन्च पनि छोड्न पाउनुहुन्न तपाईँहरूले, किनभने शहीदको लागि एक मिनट मौन धारण मात्रै गरेर शहीदहरूले मुक्त पाउँदैनन्, शहीदहरूको सपना साकार हुँदैन। त्यो भएको कारणले शहीदहरू के का लागि बनेका हुन्, घाइतेहरू के का लागि भए, अनि बेपत्ता र अपाङ्गहरू के का लागि बनेका हुन् होइन, सिङ्गो ज्यान सकुशल थियो भने त तिनीहरू पनि त केही गर्न सक्थे। म जस्ता केही गर्नु नसक्नेहरूको लागि न्याय भनिदिनुपर्छ, न्याय दिलाइदिनुपर्छ। र पार्टी सिङ्गो पार्टीले, अनि त्यति मात्रै होइन, तपाईँको यो व्यवस्था ल्याउनको लागि त नेकपा माओवादीले नै हो नि त भूमिका खेलेको होइन। तपाईँको चाहिँ यो जति पनि अहिले चाहिँ परिवर्तन भएको छ, मैले अघि भनिसकेँ, एउटा दलित महिला अनिवार्य स्थानीय तहमा पनि होइन, महिला कोटा, दलित कोटा, जनजाति कोटा आदि इत्यादि यी सबैहरूले त सबैहरू पाउनुको लागि सबैभन्दा महत्त्वपूर्ण एजेन्डाहरू लिएर आएको त माओवादी नै हो नि त। माओवादीकै युद्धको कारणले यो सब सफलता त पाएकै हो नि त होइन। अब अहिले चाहिँ छात्रावृत्ति कोटा, हरेक क्षेत्रमा छात्रावृत्ति कोटाहरू, यी सबै लगायतका धेरै धेरै कुराहरू त जनताहरूले भोग गरेका छन्, तर पनि जति पाउनुपर्ने जनताहरूले पाएका छैनन्। अनि म जस्तो घाइते, अपाङ्ग, बेपत्ता सहित यी परिवारहरूलाई हेर्ने दृष्टि चाहिँ तपाईँको चाहिँ राज्य सत्ताबाटै, तपाईँको सबै पार्टीहरूबाट होइन हेरिनुपर्छ, यो मानेमा चाहिँ मूल्याङ्कन गरिनुपर्छ र यिनीहरूले न्याय पाउनुपर्छ। यो सबै शक्तिहरूलाई भन्छु म यति बेला, किनकि ऊ नेपाल परिवर्तनको लागि युद्धमा होमिएको व्यक्ति थियो। ऊ नेपालको चाहिँ नि होइन सुशासनको लागि ऊ चाहिँ नि होमिएको योद्धा थियो, जन्मिएको व्यक्ति थियो। र अहिले यो परिवर्तन तिनीहरूकै कारणले भएका हुन्। र एक मिनट मौन धारण गर्दैमा शहीदको सपना साकार हुँदैन। साकार पार्ने त जिउँदा मान्छेहरूले हो। त्यो जिउँदा मान्छेहरूले ती शहीदको सपना साकार पार्नको लागि सबैले तपाईँको छातीमाथि हात राखेर आफैलाई आफैले साँची राखेर सत्य यथार्थमा गएर होइन, जीवन मर्ने हो, करोडौँ लाखौँ अरबौँ कमाए पनि मर्ने हो होइन। विदेशमा आफ्ना छोराछोरीहरू लगेर सुख र चैनमा अनि सुनै सुनको दरबारमा राखे तापनि अनि त्यहाँबाट तपाईँको सुनै सुनको महल विदेशमा बनाए तापनि आखिर मरेर जाँदाखेरि त कसैले केही लिएर जानेवाला छैन। त्यो भएको कारणले सुशासन होइन, सत्य सम्झेर सबैलाई न्यायको लागि, मुक्तिको लागि सबै पार्टी दल होइन, सबै नेपाली जनताहरूको अग्रज मान्छेहरूले ध्यान दिनुपर्ने गरेको अवस्था आएको छ। म यही नै भन्छु।
ठिक छ, हस्
र साथसाथै हजुरको पनि यो मिडिया होइन, तपाईँको चाहिँ यो मिडियाले हो यस्तै चाहिँ सर्वहारा जनताहरू, तल्लो स्तरको जनताहरू, पीडित, न्याय नपाएर छटपटिएका व्यक्तिहरूमा पुग्न सकोस् अनि ती अन्याय र अत्याचार गर्नेहरूलाई कुनै पनि हालतमा नछोडोस्। तपाईँको चाहिँ अदालतदेखि लिएर चाहिँ शीर्षमाथि चाहिँ भन्नुहुन्छ नि सर्वोच्च अदालतसम्म पनि तपाईँहरू न्यायको लागि होइन, तिनीहरूको मुक्तिको लागि, तिनीहरूको चाहिँ होइन पूर्णका पूर्ण ती सर्वहारा जनताहरूको, ती भुइँ मान्छेहरूको, ती सामान्य गरी के भन्छ नाना छाना र खाना बिना तडपिएका मान्छेहरूको आवाज बन्न सको तपाईँको मिडिया। म यही भन्दै हजुरलाई आजको मेरा दुई शब्द यहीँ अन्त्य गर्ने प्रयास गर्छु।
हस्, यहाँले समय र संवाद दिनको लागि यहाँलाई धेरैभन्दा धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।